दुईजना आएर पिस पार्क हिँड्नेसम्म अब सन्ध्या आएकै 10 बजीदेखि खुल्ने समय 5 बजीसम्म रहेछ। कति भयो? 9:20 भयो। अब 40 मिनट यार्ने हो।
40 मिनट फेरि हामी घर जान्छौँ।
40 मिनट पछि आइन्छ। अब 40 मिनट बसिन्छ, 40 मिनटपछि खुल्ला। आज नघुमिकन गइन्न, आइसकेपछि घुमिन्छ, त्यसपछि गइन्छ। ल 40 मिनटलाई
डब्बा
हामी चाहिँ पिस पार्क इन्टर गर्थ्यौँ। अनि अब चाहिँ पिस पार्क जाँदैछौँ। यतातिर पिस पार्क छ, के त पिस पार्क आइसक्यो, भित्र छिर्यो।
मिलाएर
अब यतातिर फोटो खिच्ने ठाउँहरू छ। यतातिर हाम्रो लज्जावती झार भान्जे पण्डित, अनि
यार पण्डित नभने पण्डितमा नाम इनको
यता म
होइन, नामै त
सुन्न पहिला आज न त्यो रङ नम्बरमा फोन गर्दाखेरि यताबाट फोन आयो फेरि
छु। अब चाहिँ यता ओम शान्तिको उस छ त अड्डा यहाँ छ।
नाम नआएर यस्तो भएर खालि पण्डित पण्डित आएको छोरे याद गरे, छोरे मेरो याद गरे।
अनि यहाँ धेरै बोल्न पाइन्न। यस्तो यस्तो रुखहरू अनि यस्तो लेखेको नैतिक उसहरू ठ्याक्क हुन्छ। अनि यस्तो लेख्ने बनाउने गर्नुपर्छ, बनाउने हुन्छ। त्यसपछि यस्तो
कता जाने?
ठ्याक्क। ल अब हेर्दै गरौँ। रहेछ यहाँ चाहिँ हाम्रो बकुल्ला, के हो त्यो? अस्ट्रिच, त्यहाँ अस्ट्रिच रहेछ, अस्ट्रिच रहेछ क्या त्यहाँ। अब त्यहाँ चाहिँ एउटा चरा छ। ए पिङ, ल खेलिन्छ खेलिन्छ, यो पनि खेलिन्छ। ल अनि हामी चाहिँ यहाँ चाहिँ के हो यो? ल चाहिँ यो उसहरू यहाँ चाहिँ रोजहरू छ, यस्तो धेरै रोजहरू। हामी चाहिँ फोटोसोटो खिचेर पिङमा यसो भिडियो सिडियो होइन टक्क खिचेर हामी चाहिँ अब यो चिप्लिनेमा त्यसपछि चाहिँ अब हामी यहाँ यसो फोटोसोटो खिच्छौँ। अनि पिस पार्क चाहिँ ल भेन लाग्यो हामीले। अब यतापट्टि हल्का यता लाइन घुम्न छ। अनि त्यसपछि हामी सबैजना फेरि मिलन पार्कतिर फर्किन्छौँ अब त्यहाँ ग्रुपमा।
मोबाइल तिमीसँग
ल यसो फोटो खिच्छौँ है त।
ल है, हाम्रो यहाँ भिडियो बन्यो। यो चाहिँ अलि फेमस ठाउँ पर्यो है, यो चाहिँ फेमस ठाउँ। यहाँ भिडियो बन्यो अनि यतातिर नि फोटो पनि खिचियो, अनि यो पुलमा पनि फोटो खिचियो, अनि चाहिँ यता पनि हल्का भिडियोहरू बन्यो। अनि यतातिरको साइडमा गएर अनि उतातिरको मन्दिरमा एउटा कता देवता हो कि के मन्दिर छ भन्दै थियो साथीले, हिँड्ने साथीले, त्यता गएर बनाउँछौँ। यहाँ फोटो खिच्ने पनि चल्दैछ। म चाहिँ यस्तो छु, भलक चाहिँ एकदम दामी रहिरहेको छ, हेरिदिनुपर्छ लास्टसम्म। इन्जोय पनि रमाइलो छ। एकछिनपछि फोटो खिचेर चाहिँ हामी फेरि पुनः फर्किन्छौँ। फोटो खिच्ने चाहिँ चलिरहेको छ है त। यहाँ पोजहरू पनि खासै त आउँदैन हाम्रो साथीहरूलाई, त्यही पनि पोज गर्न चाहिँ ह्यान्डसम ह्यान्डसम भएर होला। हाम्रो यात्रा यहाँदेखि चाहिँ लागिसक्यो। औ त्यहाँ भगवान्को फोटो खिच्न जाने अन्य कुरा छ, यता यता फोटो खिचेर अनि हामी फेरि हाम्रो पिकनिक स्थलतिर नै लाग्छौँ है त।
ल
कस्तो छ केटाहरू, रमाइलो भइरह?
अरू केही छैन अहिले मासु
भोक लाख? भोलि एकछिनपछि यिनलाई मासु भात खिलाइने है, थपी थपी खिलाउने हो यिनलाई चाहिँ।
हेर्न यी पेटमा भित्र गयो पेटमा
ल पेटभित्र गयो भन्दै थिएँ, पेट छ कि नै?
के को मासु पहिला त्यो फाँसी त
कति महिनाको पेट हो? ल ठिक छ है त। ल हामी चाहिँ त्यहाँ फोटो खिच्न जान्छौँ केही समयपछि। भिडभाड चाहिँ एकदम रमाइलो, आज शनिबारको दिन पनि खासमा एकदम रमाइलो छ। उतातिर पनि एकदम रमाइलो। हामीले फाइनली जुत्ता पनि खोलेर यतादेखि जान्छौँ। यहाँ चाहिँ पोखरी पनि रहेको छ भने साथीहरू हिँडिसके। माथि फोटोहरू खिच्ने अरे क्या, हामीले चाहिँ फोटोहरू खिच्ने। विवेकको पहिलो जन्म चाहिँ हो यस्तो थियो। यिनको विवेकको जन्म पहिलो जन्म चाहिँ यिनको यस्ता थियो अरे।
दाइ त फेरि भेट्नु भएको।
कसरी भन्ने हो? @Sudan_vlog। ल हामीले चाहिँ यहाँ फोटो खिच्ने मेन स्थल भनेको चाहिँ पिस पार्कको यो फोटो खिच्छौँ है त। यो फोटो खिच्छौँ अनि केही समयपछि हामी यहाँदेखि पनि लाग्छौँ है त। रमाइलो छ एकदमै, एकदम रमाइलो।
यस्तो
नमस्तेवाला सब पोजहरू खिच्नुपर्छ। यहाँ पोज चाहिँ हामीलाई चाहिँ खासै नआए पनि रमाइलो चाहिँ गर्छौँ है त। ल ओम शान्ति ओम शान्ति भन्दै हामी चाहिँ पिस पार्कदेखि फोटाहरू भिडियोहरू गरेर अब निस्किने बेला हुन लागिसकेको छ। गेटतिर पनि आउन थालियो। साथीहरू चाहिँ फोटाहरू हेर्दै हिँड्दैछन् भने अब चाहिँ हामी गेटदेखि बाहिर जान्छौँ। ल पिस पार्कको यात्रा चाहिँ यति नै है त। अर्को भ्लग उतादेखि आउँछ भने यो चाहिँ पिस पार्कको भ्लग।